के हाम्रा जेनजी युवा दाजुभाइहरूले यही चुनाव ल्याउनको लागि र रवि बालेनजीलाई प्रधानमन्त्री मन्त्री बनाउनकै लागि तपाईहरूले यो आन्दोलन गरे हो र? तपाईहरूले देशको लागि करप्सनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, व्यथितिको विरुद्ध गर्नुभएको आन्दोलनलाई आज हाइज्याक गरेर कुनै विदेशी शक्तिको आडमा तपाईहरू सम्पूर्ण जेनजीहरूलाई धोका दिने काम भएको छ। जुन व्यक्ति जेनजी युवाहरू मर्दा त्यो लासमा एउटा श्रद्धाञ्जली दिन जान नसक्ने व्यक्ति आज प्रधानमन्त्रीको क्यान्डिडेटको लागि चाहिँ नि तपाईँ हाम्रोमा भोट माग्न आउँदाखेरि के तपाईँ हामी चुप लाएर बस्छौँ? खबरदार, यो देशमा हिन्दू अधिराज्य स्थापना नहुन्जेलसम्मको लागि कसरी चुनाव हुन्छ हामी हेरौँला। त्यति मात्र होइन, हामी धर्मगुरुहरू पनि, म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, म बोल्ने मान्छे मात्रै होइन, हामी गर्ने मान्छे पनि हो। यो देशको लागि, धर्मको लागि छातीमा गोली खान परे पनि हामी तयार छौँ, तर कुनै पनि हालतमा यो विदेशी चुनाव हामी हुन दिँदैनौँ यो राष्ट्रमा। आज देशमा धार्मिक द्वन्द्व फैलाउने, धार्मिक हिंसा गराउन खोज्ने एउटा तत्त्व पनि अगाडि बढिराखेको छ। अब विदेशीहरूले अनेक प्रोपोगन्डा गरेर हाम्रो देशलाई, आज यो नेपाललाई एउटा गृहयुद्धमा लैजाने, रणभूमि बनाउने एउटा षड्यन्त्र हुँदैछ। कदापि हामीले धार्मिक द्वन्द्व हुन दिन हुँदैन देशमा। हामी हिन्दू अधिराज्य, यो देशमा अमन चैन, राजा सहितको हिन्दू राष्ट्रको पक्षमा रहेका सम्पूर्ण क्रिस्चियन दाजुभाइहरू, मुस्लिम दाजुभाइहरू, राष्ट्रवादीहरू, हामीहरू सबै एक ठाउँमा जम्मा हुनुपर्छ र अबको विकल्प राज संस्था हो। सबै जेनजी दल युवाहरू हामी सबै मिलेर यो देशमा एउटा निकास खोज्नुपर्छ। राजा, प्रजा, सम्पूर्ण जेनजी युवाहरू र दलहरू हामी सबै मिल्ने प्रयासमा, हामी सबै गोलमेच गर्ने प्रयासमा जानुपर्छ। अन्तिममा केही सिप लाग्दैन भने आन्दोलनको विकल्प छैन, आन्दोलनमा जानुपर्छ। यो चुनाव विदेशीले गराउने चुनाव हो, यसमा कहिले पनि हाम्रो चाहिँ नि यसमा सहभागिता हुनु हुँदैन, यो चुनाव हुन दिन हुँदैन। यसको लागि हामीले आफ्नो राष्ट्रको लागि बलिदान दिन परे पनि हामी तयार हुनुपर्छ। हामी सिधै शीतल निवास जान्छौँ। हामीलाई यो सरकार चाहिँदैन, यो व्यवस्था चाहिँदैन, हामीलाई हिन्दू अधिराज्य सहितको देश चाहिन्छ र हिन्दू अधिराज्य भएर अनि मात्र यो देशमा चुनाव हुन्छ। लेखेर राख्नुहोस्, 62-63मा राजालाई हटाए, 82-83मा हामी राजालाई राजोरोहण गराएर छोड्छौँ, या त हामी शहीद भएर जानेछौँ। हिन्दू अधिराज्य नेपालको जय देश, जय नरेश।